साह्रै आवारा भयो यो चाहिँ। कति दिन यसरी चल्छ र बाबु? बरु अब यसो असल केटी खोजेर तेरो विवाह गरिदिन पाए मेरो आत्मालाई पनि शान्ति मिल्थ्यो।
या आमा, हजुरलाई जे ठिक लाग्छ त्यही गर्नु, मेरो भन्नु केही छैन।
ल त नि बाबु, म तेरो लागि एउटी असल केटी खोजेर विवाह गरिदिन्छु।
ल ल हुन्छ आमा, अहिले म गएँ।
ओहो, नमस्ते पण्डित बा।
नमस्ते नानी।
ल बसौ पण्डित बा।
नानीले के कति कामले सम्झेकी थियौ मलाई?
पण्डित बा, नरे पनि अब ठुलो भइसक्यो। यसको विवाह गर्नको लागि पण्डित बाको नजरमा कोही केटी छन् कि?
नानी, यदि नरेको बिहा गर्ने भने पारी मुखिया तँ भए हुन्छ नि।
धन सम्पत्ति र दाइजोको कुनै कमी गर्दैनन्?
होइन पण्डित बा, यसको लगन चाँडै यही मङ्सिर जुराइदिनुहोस्।
ल त नि नानी, म एकचोटि मुखियासँग कुरा राख्छु अनि तिमीलाई खबर गरौँला।
पण्डित बा, केही नखाई जानुहुन्छ? थोरै दुध भए पनि पिएर जानुहोस् न।
होइन नानी, पछि पिउँला, अहिले म जान्छु।
हुन्छ पण्डित बा, राम्रोसँग जानु है।
छोरी, जापानीलाई त एकदमै तिर्खा लाग्छ।
हस् बुवा। बुवा, लिनुस् पानी।
अहिले। अनि छोरी, आमा र फुपू खै त घरमा छैनन् त?
आमा उता भित्र हुनुहुन्छ, फुपू बारीमा जानुभएछ। ऊ फुपू पनि आउनुभयो।
बहिनी, यता आइज त।
हजुर दाइ।
ल बहिनी, यहाँ बस त। बहिनी, आजसम्म मैले तिमीलाई हुर्काएँ, बढाएँ। अब छोरी मान्छे सधैँ माइत पनि राखेर भएन। त्यसैले हामीले तिम्रो बिहेको कुरा गर्दैछौँ। अहिले पण्डित बाले एकजना केटा लिएर आउँदै हुनुहुन्छ। अब के छ त नि तिम्रो विचार?
दाई, हजुरले आजसम्म केहीको कमी हुन दिनु भएन। भाउजू र हजुरले आमा र बुबा दुवैको माया दिनुभयो। त्यसैले दाई, हजुरले गर्ने सबै निर्णयमा म राजी छु।
ल बहिनी, तिमीले त्यति भन्यौ, म ढुक्क भएँ।
ल दाई, अहिले म भित्र भाउजूलाई सघाउँदै गर्छु।
ल फुपू, हजुरलाई हेर्न त आज केटा आउने रे, कति मक्ख पर्नु भएको।
नगरा त।
विवाह भएपछि फेरि हामीलाई नभुल्नु नि।
ए यो तारा नि।
नमस्ते मुखिया।
नमस्ते पण्डित बा। ल बसौँ बसौँ।
नमस्ते।
नमस्ते नमस्ते। ल बाबु, बसौ बसौ। तारा, गुन्द्री बिछा त।
हुन्छ बुवा।
ल ल बसौँ पण्डित बा, आउनु बाबु।
ल त मुखिया, मैले भनेको केटा उहाँ नै हो, पारी जिम्मलका छोरा हुन्। अब हजुरले के निर्णय लिनुभयो त?
पण्डित बा, अब मेरो बहिनीलाई यस्तो राम्रो घरबाट माग्न आउँदा त म किन नाइ भनौँला। बरु पर्खनुहोस्, म बहिनीले बोलाउँछु। जुनेली, ए जुनेली।
ल त मुखिया, उहाँ नै हो केटा, मन पर्यो कि परेन?
उहाँलाई त हामीले पहिल्यैदेखि चिनेका हौँ। हाम्रो तर्फबाट कुरा पक्का छ।
त्यसो भए नरे, तँलाई केटी कस्तो लाग्यो?
ठिक छ पण्डित बा।
त्यसो भए मुखिया, कुरो अगाडि बढाउन त।
उनीहरू पनि हजुर जस्तै खानदानी मान्छे, विवाह गर्ने बेलामा इज्जत चाहिँ राख्नुपर्छ है।
त्यो त हामीले सकेसम्म सबै गर्छौँ।
अनि मुखिया, उहाँको चलन अनुसार सबैजनालाई सुन दिनुपर्छ, त्यो चाहिँ हजुरले गर्नु पर्यो।
होइन फुपू, यिनीहरू सुन माग्न आएका हुन् कि हजुरको हात?
हेर तारा, यसरी दाइजो माग्ने केटासँग म बिहे गर्दिन। यिनीहरूलाई त होइन दाई, यिनीहरू मेरो हात माग्न आएका हुन् कि सुन माग्न आएका हुन्?
जुनेली, त नबोल।
होइन, यो त कति साह्रो मातिएकी केटी रहेछ।
ए, म मातिए कि? अनि तिमीहरू चाहिँ हाका हाकी दाइजो माग्ने सप्रेका?
मुखिया, सम्हाल्नुहोस् हजुरकी बहिनीलाई।
पण्डित बा, यस्तै उत्ताउली तमिज नभएकी केटीसँग म बिहे गर्दिनँ।
तैँले होइन, म आफै बिहे गर्दिन।
होइन, यो केटी त बौलेकी क्या हो?
हेर्नुहोस् मुखिया, यस्तै हो भने यो छोरीलीसँग कसैले बिहा गर्दैन।
अझै बोल्छौ?
होइन जुनेली, तँलाई अलिकति दाइको इज्जतको पनि ख्याल राखिनस् है।
होइन बुबा, यसरी दाइजो माग्नु त सरासर गलत हो नि।
नानीले ठिकै त गर्नुभयो नि, यसरी हाक्का हाक्की दाइजो माग्नेलाई त यस्तै गर्नुपर्छ।
त्यो कुरो त हो, जे भए पनि घरमा आइसकेका पाहुनालाई यस्तो अपमान चाहिँ गर्नु हुँदैन थियो।
म हजुरको भनाइलाई पनि कदर गर्छु दाई, तर मेरो दाजु भाउजूलाई जानी जानी यस्तो गाह्रोमा पार्न सक्दिनँ।
यस्तै यस्तै कुरीति र अन्धविश्वासले जरो गाडेको भएर त यस गाउँको मानिसहरूको सोच साँघुरो छैन।
त्यो त हो। ल ल, छाडिदियो बुढी।
ए पण्डित बा, कहाँसम्म पुगेर आउनुभयो?
ए सुखदारनी, यही मुखियाको घरसम्म गएर आएको।
यतै आउनुहोस् न, पानी पिएर जानुहोला। ल ल फुलमती, गुन्द्री बिछ्याइ।
हुन्छ आमा।
ए पण्डित बा, नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते बाबु, आरामै छु।
आमा, ए मेसोमा पण्डित बासँग गौरीको बिहेको कुरा चलाउँदा कसो होला?
एकदम ठिक भनी सर्के। ल न पण्डित बा, हजुरको नजरमा यसो राम्रो केटो छैन?
छन त छ, त्यो पारी गाउँको जिम्मलबाको छोरा नरे।
हेर्नुहोस् न पण्डित बा, लौ न कुरा मिलाइहाल्नु पर्यो। त्यो तल्लो घरको बिर्के भन्नेसँग हिँडेर हाम्रो त नाकै काटिसक्यो।
जिम्मलबाको परिवार हो, घर गरेर खाएदेखि त गजबको छ है।
हुन्छ हुन्छ पण्डित बा, कुरो चलाइहाल्नुहोस्। बरु हामी उनीहरूले भने स्वरूप जे मागे पनि दिन तयार छौँ।
त्यही त पण्डित बा, त्यति काम चाहिँ गरिहाल्नु पर्यो है। यहाँ दुनियाँले भन्ने बाटो पारेर राख्नुभन्दा त बिहे गरेर पठाइदिएपछि टन्टै साफ हुन्छ।
ल ल, हजुरहरू ढुक्क भएर बस्नुहोस्, म आजै गएर कुरा चलाउँछु।
ल त पण्डित बा, बरु अलि छिटो कुरा चलाइदिनु पर्यो।
हुन्छ हुन्छ, म अहिले गइहालेँ।
ल त पण्डित बा, हामी भर पर्यौँ है।
ओहो, मेरी बुहारी त साक्षात लक्ष्मी जस्तै रहेछ। ल बुहारी, अब तिमीले यो घरलाई स्वर्ग बनाउनु पर्छ है।
ल आउनुहोस् भाउजू।
बिर्खेसँगको प्रेम सम्बन्ध छुटाएर गौरीको विवाह पारे गाउँको जिम्मालको छोरा नरेसँग तय गरिन्छ। यता बिर्के भने गौरीसँगको बिछोड सहन नसकी गाउँ छोडेर परदेश लाग्छ।
आमा, चिया लिनुहोस्। नानी लिनुहोस्। लिनुहोस् बाबु। हजुर पनि लिनुहोस् न।
बुहारी, एकछिन बस त। हेर त नरे, बुहारी हुनाले यो घर कति।